हेलो फ्रेन्ड, म हुँ दिलकस, तपाईँको साथी, तपाईँको फ्रेन्ड, तपाईँको यार। आज म मोबाइलसँग रिलेटेड महत्त्वपूर्ण तिनवटा फिचर्स, ट्रिक्स, टिप्स लिएर आएको छु। म चाहिँ सधैँभरि ल्यापटप, पिसी, कम्प्युटर र सँग सम्बन्धित भिडियो लिएर आउँदै रहन्छु। सो मेरो video like, share and subscribe गर्न नबिर्सनुहोला। यो मेरो फर्स्ट च्यानल हो। सो मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। त आज म मोबाइलसँग तिनवटा महत्त्वपूर्ण फिचर्स लिएर आएको छु, जुन चाहिँ डायलरसँग सम्बन्धित छ। त म बढी टाइम नलगाएर र नहुन पनि सक्छ। सार लेभल भनेको मोबाइलको त्यस्तो लेभल हो जुन चाहिँ रेडिएसनसँग सम्बन्धित हुन्छ, जुन चाहिँ 1.6 हुन्छ भने ठिक हुन्छ, अनि त्योभन्दा कम बढी हुन्छ भने हाम्रो बडीलाई एकदमै इफेक्ट गर्छ त्यसको सार लेभलले। त्यो सार लेभल चेक गर्नको लागि सबभन्दा पहिला हामीहरूलाई मोबाइल फोनको डायलरमा जानुपर्छ। डायलरमा गएर हामीलाई *#07# थिच्नुपर्छ। त्यसपछि आफै आउँछ। यहाँ हेर्नु सक्नुहुन्छ म्याक्सिमम सार लेभल यहाँ लेखेको छ, म्याक्सिमम सार लेभल। यहाँ हामी हेर्न सक्छौँ हेड सार लेभल 1.045 अनि बडी सार लेभल यहाँ हेर्नुहुन्छ हेड सार लेभल 1.047 र बडी सार लेभल यहाँ 0.4643 छ। यानि हेड सार लेभल 1 अनि बडी सार लेभल 0.6, यानि 1.6 छ भने नर्मल छ, हाम्रो बडीलाई कुनै इफेक्ट गर्दैन। तर त्यसभन्दा बढी हुन्छ भने हाम्रो बडीलाई एकदमै इफेक्ट गर्छ। हाम्रो सेकेन्ड फिचर्स हो जुन चाहिँ हामीहरूको कललाई केही कोही अर्को मान्छेले सुन्छ वा ह्याक गरेछ भने त्यो हामीलाई थाहा गर्न सक्छ त्यो डायलरबाट। त्यो थाहा गर्न एकदमै इजी छ। त्यो हामीलाई चेक गर्नको लागि डायलरमा हामीहरूलाई *#62# थिच्नु, त्यसपछि हामीलाई ओके गरिदिनुपर्छ। यहाँ हामी हेर्न सक्छौँ यहाँ voice data, fax, SMS, sync, ASYNC, pocket pad, यो सबै के छ, नोट फरवर्ड छ। नोट फरवर्ड कसैले हामीहरूलाई भोइसलाई ह्याक के भन्छ आफ्नो अर्को मोबाइलमा सुनिरहेछ वा डाटालाई युज गरिरहेछ या एसएमएसलाई ह्याक गरेछ या फरवर्डिङ गरेछ भने हामी यहीँबाट थाहा गर्न सक्छौँ। कसैले सपोज हाम्रो मेसेजलाई फरवर्डिङ गरेछ, ह्याक गरेछ, अरूको मोबाइलमा राखेछ भने यहाँबाट हामी यसको अगाडि नम्बर हेर्न सक्छौँ। तर नम्बर कसैको अगाडि नम्बर छैन भनेको हामी के बुझ्न सक्छौँ भने सिम्पलमा हाम्रो केही पनि ह्याक भएको छैन। अनि ह्याक भएको छैन भने हामी यहीँबाट थाहा गर्न सक्छौँ। र सपोज हाम्रो मोबाइल चाहिँ मोबाइलमा भोइस, डाटा, फ्याक्स, एसएमएस चाहिँ यो सबैमध्ये कुनै कसैले ह्याक गरेछ भने त्यसलाई हामीले डिएक्टिभेट पनि गर्न सक्छौँ। त्यो हो ह्याज, त्यसको लागि #002# यहाँ ह्याज लेखेर फोनलाई क्लिक गरिदिनुपर्छ। यहाँबाट हामीलाई कसैले के भन्छ ह्याक गरेछ भने यहाँबाट डिएक्टिभेट भइहाल्छ। त्यसै गरी हाम्रो थर्ड फिचर्स हो आइएमइआई नम्बर। आइएमइआई नम्बर भनेको त्यो नम्बर हो जुन चाहिँ हाम्रो मोबाइल कसैले चोरेछ वा हराएछ भने हामीलाई आइएमइआईको नम्बरबाट हामीले थाहा गर्न सक्छौँ कि हाम्रो मोबाइल कहाँ छ, मोबाइलको लोकेसन कहाँ छ भनेर हामी थाहा गर्न सक्छौँ। त हामीले त्यो लोकेसन थाहा गर्नको लागि अथवा आइएमइआई नम्बर थाहा गर्नको लागि हामीलाई *#0* okay गरिदिनुपर्छ। सरी, *#0* check गर्नको लागि हामीहरूलाई *#*#06# यहाँ हेर्नु सक्छ आइएमइआई नम्बर यहाँ छ, आइएमइआई 2 यहाँ छ अनि सिरियल नम्बर यहाँ छ। यसबाट हामीले हाम्रो मोबाइल चोरी भएछ वा कसैले चोरेछ भने हामीले त्यो प्रहरी अथवा पुलिस स्टेसनमा गएर हामीले रिपोर्ट लेखाउँछौँ भने हामीलाई त्यहाँ आइएमइआई नम्बर खोज्छ क्या माग्छ। त्यसैले हामीलाई आइएमइआई नम्बरको बारेमा पनि थाहा हुन एकदमै जरुरी छ। सो भिडियो राम्रो लागेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला प्लिज। यस्तै खाले भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
ओके, बाई बाई। म तपाईँको फ्रेन्ड। अब यस्तो भिडियो लिएर नै फेरि आउनेछु पर्सि। सो एक दिनपछि। सो बाई, तबसम्म आफ्नो ख्याल राख्नुहोला।